पैसा र पावरको भोकलाई मानिसलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने लेखनाथ न्यौपाने र सुजु मल्ललाई हेरे पुग्छ। न्यौपानेले माओवादी र पुन युवा संघका केन्द्रीय सदस्य थिए। तर उनीहरूलाई आफ्नो जे छ त्यसैमा पुगेन, जे छ त्यसमा असन्तुष्ट भएन भने प्रगति हुन्न भनिन्छ। त्यसैले उनीहरूले असन्तुष्टि जायज नै होला। तर जुन बाटो रोजे त्यसले उनीहरूलाई प्रहरी हिरासतमा त पुर्यायो नै, राजनीतिका नाममा भइरहेको अपराधलाई पनि उजागर गरेको छ। अब राजनीतिक दल र तिनका शीर्ष नेताहरूले आफैतिर फर्किएर हेर्नुपर्छ कि राजनीतिक आडमा अपराध धन्दा चलाइरहेका थुप्रै लेखनाथ र सुजुहरू पनि मेरो दलमा पनि त छैनन्। वाइएसएन र युवा सङ्घका बाइप्रोटेक्ट मनोज पुन पछिल्लो केही वर्षदेखि बुटवल आसपासका क्षेत्रमा अपराधको साम्राज्य चलाइरहेका थिए। उनले आफ्ना पूर्व सहकर्मी युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारी र व्यवसायी एवं युवा सङ्घकै नेता बलु पौडेलको हत्या गराए। थुप्रै धम्की दिएर करोडौं असुले भारत लगायतका ठाउँमा लुक्दै नेपालमा अपराध धन्दा चलाइरहेका उनी प्रहरीका लागि टाउको दुखाइ बनेका थिए। तर जब उनी प्रहरी इन्काउन्टरमा मारिए झन डरलाग्दा तथ्यहरू बाहिर आएको छ। हत्यारा मनोजलाई कारवाही गर्नुपर्छ भन्दै सडकमा नारा लगाउनेदेखि प्रहरी प्रशासनको टेबल ठोक्नेहरू नै उनका सहयोगी रहेछन्। जबकि उनीहरू प्रहरी प्रशासन मात्र होइन, आम सर्वसाधारणको नजरमा समेत नेता थिए। हो, रूपन्देही प्रहरीको पछिल्लो एउटा सफल अपरेसनले यही पुष्टि गर्छ। मनोज पुनको मुख्य सहयोगीमा माओवादी केन्द्रीय सदस्य लेखनाथ, युवा संघका नेता सुजुसहित 6 जना रहेको प्रहरीले सार्वजनिक गरेको छ। रूपन्देहीमा भएका दुई ठूला हत्याकाण्डपछि भएको आन्दोलनको अग्रभागमा उभिएर सुजु पुनको विरुद्धमा चर्को नाराबाजी गर्थे। त्यति मात्र होइन, आन्दोलन रोक्न प्रहरीले बोलाउने गरेको वार्तामा समेत उनी सहभागी हुन्थे। तर रात परेपछि उनले दिनभरि सङ्कलन गरेको सूचना पुनलाई दिने गरेको खुलेको रूपन्देही प्रहरीले जनाएको छ। उनले पुनलाई सूचना जस्ताको तस्तै रेकर्ड गरेर समेत पठाउने गरेको भेटिएको प्रहरी उपरीक्षक एसपी श्याम ग्यावाली बताउँछन्। उनका अनुसार प्रहरीले उनले पठाएको अडियो रेकर्ड समेत फेला परेको छ। सुजु र मनोजबीच भएको टेलिफोन संवाद समेत प्रहरीले भेट्टाएको छ, जहाँ उनले मनोजलाई भनेका छन्, दाई दिउँसो अरूका अगाडि फोन गरेर मलाई नै धम्काउनुहोस्, बेलुका त हाँसेरै इमोमा बोलाउला नि। आफूमाथि कसैले शङ्का गर्न नसकोस् भनेर बुटोलबाट मनोजको खातामा पैसा ट्रान्सफर गर्ने गरेको देखिएको छ। त्यसरी पठाएको रकम मनोजले पछि हुन्डी वा अन्य विभिन्न माध्यमबाट फिर्ता पाउने गरेको खुलेको छ। सूचना दिएबापत उनले पुनबाट कमिसन लिने गरेको प्रहरीको भनाइ छ। राति उनीहरूबीच इमो र भाइबरमा कमिसनबारे कुराकानी हुने गरेको देखिएको छ। रूपन्देही प्रहरीका एक अधिकारीले भने, पक्राउ परेका माओवादी नेता लेखनाथबारे जानुअघि भारतीय अपराध बुट्टु भनिने जोगिन्दर सिंहलाई चिन्न जरुरी छ। उनी मनोजलाई भारतलाई सेल्टर दिनेदेखि अपराध कर्ममा ठूलो सहयोग गर्ने व्यक्ति हुन्। नेपालको नक्कली नागरिकता लिएका उनी आफै फरार छन्। सिंह निश्चित रकम लिएर नेपालमा हतियार बिक्रीदेखि लिएर नेपाल मार्फत रसियन युवती तस्करीमा समेत संलग्न थिए। जोगिन्दर मुम्बई अन्डरवर्ल्डका डन सन्तोष शेट्टी समूहका विश्वासपात्र हुन् र शेट्टी कहिले दाउद इब्राहिमको डी कम्पनी त कहिले छोटा राजन समूहसँग निकट रहँदै अहिले आफ्नो ग्याङ तयार पारेर आपराधिक क्रियाकलापमा संलग्न छन्। हो, यिनै जोगिन्दर र मनोजसँग संवाद गर्ने र अपराध कर्मको योजना बनाउन सघाउने भूमिकामा थिए लेखनाथ। न्यौपाने र जोगिन्दरबीच डाइरेक्ट सम्पर्क रहेको प्रहरीले हालै सार्वजनिक गरेको हो। गत 11 चैतमा नेपाली बाटो हुँदै भारतमा रसियन युवती तस्करी गर्न लागेको आरोपमा प्रहरीले रूपन्देहीको बेहलियामा बब्लु मियामा पक्राउ गर्यो। दुई रसियन युवतीलाई पनि उद्धार गरियो। तर पक्राउ परेका मिया युवती तस्कर गर्ने नेपाली एजेन्ट मात्रै थिए। मुख्य नायक भने तिनै भारतीय डन जोगिन्दर रहेको प्रहरी स्रोतको भनाइ छ, जोसँग निरन्तर सम्पर्कमा थिए माओवादी नेता न्यौपाने। उनीहरू दुबई, मलेसिया, बैंकक लगायतका देशमा पनि विदेशी युवतीलाई नेपाल ल्याएर नेपाली खुला सीमाको फाइदा उठाउँदै भारत प्रवेश गराएका थिए। त्यसरी युवती तस्करीमा जोगिन्दरलाई सहयोग पुर्याउने नेपालीको गिरोह नै भएको प्रहरीको अनुमान छ। जोगिन्दरसँग निरन्तर सम्पर्कमा नेपालीले समेत रहेको युवती तस्करीमा समेत उनले साथ दिएको हुन सक्ने अनुमान गरिएको छ। त्यसतर्फ पनि अनुसन्धान हुने प्रहरीको भनाइ छ।
पक्राउ परेका मध्ये बुटवल उपमहानगरपालिका 7 शिवनगरका उत्तम आचार्य युथ फोर्सका युवक पूर्व जिल्ला नेता हुन्। स्याङ्जा पुतली बजार नगरपालिका 4 घर भई रूपन्देहीको बुटवल 4 बस्दै आएका हरिप्रसाद श्रेष्ठ मदिरा व्यवसायी हुन्। देवदह नगरपालिका 5 का तुलसी न्यौपाने र देवदह 6 का रोशन खड्कालाई पनि प्रहरीले पक्राउ गरेको छ। अधिकांश फोनलाई सुराकी दिने कार्यमा संलग्न भएको प्रहरीको भनाइ छ। तबाहेक मनोजको प्रचार र फिरौती रकम उठाउने टोली छुट्टै रहेको आशंकामा प्रहरीले अनुसन्धान भने जारी राखेको छ।